हजुर सबैजनालाई मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा स्वागत छ। सधैँ चाहिँ आज फेरि नयाँ ब्लग्स लिएर आएको छु साथीहरू। आशा छ यहाँहरू पनि सन्चै हुन्छ होला भन्ने। अहिले चाहिँ हामी पुलचोक जाँदैछौँ सानो कामले साथीहरू। यहाँ चाहिँ एकदम धेरै रस भएको अनि त्यसमाथि हल्ला भएको कारणले मैले चाहिँ यहाँ साउन्डहरू राखेको छुइनँ, त्यसैले भोइस ओभर गर्नु परेको छ। एकदम म काठमाडौँ एकदम विशेष कामले गएको थिएँ, त्यो म पछिल्लो मेरो आउने ब्लगहरूमा भिडियोहरूमा म भन्ने नै छु साथीहरू। अहिले चाहिँ म एकदम व्यस्त भएर मैले भिडियोहरू पनि एकदम थोरै थोरै लिएको छु, जति सक्छु सम्भव भएसम्म चाहिँ लिएको नै छु। अब अरू कुनै ठाउँतिर मलाई अप्ठ्यारो लाग्ने भनौँ न, अलिक नमिल्ने ठाउँतिर मैले भिडियोहरू लिएको छुइनँ। अहिले पनि यहाँ म खाना पकाउँदै भिडियो बनाउँदैछु। मेरो इन्डक्सन चुलोको साउन्डले गर्दा डिस्टर्ब भइरह्यो होला, यदि भएको छ भने म सरी भन्न चाहेँ। अनि मेरो यो चाहिँ अनि भिडियो थियो सानो, म मेरो विशेष कामले गएको बेला सानो मैले भिडियो लिएको छु। अनि यो अर्को दिनको पनि भिडियो यसैमा छ साथीहरू। विश्वास छ यहाँले पक्कै पनि हेरेर इन्जोय गर्नुहुन्छ होला भन्ने। त्यसपछि म त्यो एउटा विशेष कामबाट निस्किसकेपछि चाहिँ नकाबमा चाहिँ सेल लागेको रहेछ र यस्तो कुर्तीहरू किन्नको लागि गएँ। कुर्तीहरू दुई चार जोड किनेँ पनि साथीहरू मैले।
है यता अलिकति अझै गाजलले कस्तो देखेको छ होला। यस्तो कटन हो यो, होइन अलिकति घटाउँदा यो।
हेलो साथीहरू, हामी चाहिँ आज खाँदैछौँ। यहाँ माम पकाएको छौँ अनि यहाँ पकाएको छौँ हामीले। मेरो पनि व्रत, नानीको पनि, भोलि पनि व्रत, अनि हिजो पनि व्रत भएकोले टमाटर र अदुवा मात्रै राखेर पनिर र आलुको सब्जी होइन, अनि पापड फ्राई गरेका छौँ। अनि हामी खान्छौँ। खाता कस्तो भएछ खाना?
के
चर्को भयो जस्तो लागेको छ आज,
के भन्छ व्रतमा चर्कै खानु
हो होइन? ल अब हामी खान्छौँ। हेर्दा चाहिँ मिठै भयो जस्तो छ होइन। Welcome back to the my channel Sita Thapa vlog साथीहरू। आशा छ यहाँहरू सबजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। मेरो चाहिँ बसाइ काठमाडौँकै छ, अझै लम्बिरहेको छ बसाइ होइन। अनि किन आएको भन्ने कुरा म पछि भन्नेछु हजुरहरूलाई मेरो आउने ब्लगहरूमा साथीहरू। अहिले चाहिँ म यहाँ फ्राई राइस गरेँ होइन, फ्राई राइस गरिसकेँ। नानीको पनि आज एकादशीको व्रत हाम्रो लगातार कम्पिटिसन परिरहेको छ दुईजना नानी र मेरो व्रतमा। नानीको चाहिँ अस्तिको दिन व्रत थियो, मेरो हिजो व्रत थियो, आज नानीको व्रत, म एकादशीको व्रत चाहिँ दिँदिनँ। अनि मैले फ्राई राइस गरेर खाएँ, फेरि फ्राई राइस छ त्यो अब भरे पनि म त्यही लन्च चाहिँ त्यही ब्रेकफास्ट पनि त्यो फ्राई राइस नै भयो आज मेरो। अब लन्च पनि त्यही खान्छु। अनि त्यसपछि फेरि हामी जानु छ एकछिन हस्पिटल पनि जानुपर्ने छ। अनि के के गर्छु आजको दिन म सेयर गर्दै जाने छु साथीहरू। यो ब्लग चाहिँ मेरो हिजोको कन्टिन्यू ब्लग हो साथीहरू। स्वागत छ हजुरहरूलाई फेरि पनि, किनकि हिजो मैले धेरै भिडियोहरू खिच्नु पाइनँ, किनकि हिजो पनि हामी छिटो निस्केका थियौँ घरदेखि, अनि बेलुका मात्रै आइपुग्यौँ। अनि अहिले चाहिँ के गर्छु कसो गर्छु सेयर गर्दै जाने छु। सम्भव भएसम्मको भिडियोहरू हजुरहरूलाई मैले चाहिँ पनि दिने गरेको छु साथीहरू। अनि मेरो च्यानललाई जसले हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। यदि गरिदिनु भएको छ भने हजुरहरूलाई मुरी मुरी धन्यवाद पनि भन्न चाहेँ साथीहरू। एकदम धेरै चिसो छ धनकुटा होइन, सरी काठमाडौँ, धनकुटै भन्न आउँछ। काठमाडौँ पनि धेरै चिसो छ। काठमाडौँ र धनकुटाको मौसम उस्ता उस्तै हो, अझ अलिक बढी जाडो लाग्यो मलाई चाहिँ काठमाडौँमा। होस् त, आजको दिन चाहिँ कसो गर्छु के गर्छु त्यसको लागि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यति धेरै चिसो छ कि हेर्न सक्नुहुन्छ, अनुहारहरू सबै रुखो भइसकेको छ मेरो, एकदम ड्राइनेस बढिरहेको छ। नानीले पूजा गरेर गइसकेको छिन्। अनि साथीहरू मलाई यो क्यामेराबाट भिडियो बनाउनु एकदम गाह्रो गाह्रो गाह्रोमा गाह्रो भइसक्यो। अनि तर पनि म कोसिस चाहिँ गरिरहेकै छु पछाडिबाटै बनाउनको लागि, ब्याक क्यामेराबाटै, फ्रन्टबाट त्यति राम्रो पनि आएन। अनि सबैले मलाई ब्याक क्यामेराबाट बनाउनु चाहिँ ब्लगहरू बनाउँदाखेरि भनेर मलाई सबैले सजेस्ट गर्नुभयो। सो म पनि ट्राई गर्दैछु साथीहरू। अब यहाँ म भाँडा मस्काउँछु अनि के गर्छु कसो गर्छु म सेयर गर्दै जानेछु। मेरो बनिसक्यो साथीहरू। फ्राई राइस यति धेरै मिठो भएको थियो है, छिटोमा मैले मिठो छिटो केही पनि बनाएन, किनकि नानीले त्यो फ्राई राइस अन्तै लगिदिनु पर्ने पनि थियो। अनि मैले टिफिनमा लगाइदिएँ, नानीले लिएर गइ पनि सकिन्। लुगा भिजाएको छु, अब लुगा धुन्छु। यो नानीले सबै सरसफाइ पनि गरिसकेँ। हाम्रो भगवान् दर्शन गर्नुहोला। फाइनली साथीहरू आज चाहिँ म घर फर्किँदैछु।
एयरलाइन्सबाट, किनकि इमर्जेन्सी घर जानुपर्ने भयो। अनि मेरो चाहिँ 9 बजेको थियो है फ्लाइट, तर फ्लाइट चाहिँ 2-3 घन्टा डिले भएछ, किनकि विराटनगरमा पुरै हुस्सु लागेको कारणले सी एयरलाइन्सबाट चाहिँ म जाँदैछु। नानी र मैले कफी सफी खायौँ सँगै र छुट्यौँ साथीहरू। हेर्न सक्नुहुन्छ एक्लै भएकोले भिडियोहरू बनाउनु पनि मलाई कस्तो अड भयो कि, अनि खासै बनाएको छैन, अलिअलि भिडियो बनाएको छु साथीहरू। आजको मेरो भिडियो यति नै जस्तो रहन्छ। यसपछि म बेलबारी पनि गएँ, तर त्यहाँनिरको माहौल अलिक त्यस्तै लागेर मलाई भिडियो बनाउनु मन लागेन साथीहरू। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो? यदि हजुरहरूलाई हेरेर मेरो भिडियो मन पर्यो भने चाहिँ प्लिज लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। भोलिको दिन अझै राम्रो राम्रो ब्लगिङहरू लिएर आउने कोसिस गर्नेछु। आफ्नो पनि धेरै ख्याल राख्नु होला साथीहरू। हस् त, बाई, सी you.
किन्नलाई आफ्नो वेटमा 23 किलो, उताको 23 किलो सामान पनि किन्यो, त्यो वेट पनि किन्यो, अनि त्यसमै आउने धेरै मान्छे छ।